भिडियो बनाउन जाँदैछु। यहाँ हाम्रो भाइको बाइक लिएर हेर्नु होला, उताबाट बाइक आउँदैछ। अब हामी उकालो चढ्दैछौँ, बाइकको आवाज आउँछ होला साथीहरू। यहाँको दृश्य हेर्दै जानु होला यो उकालोको है। यो लोड तान्नलाई निकै गाह्रो पर्दो रहेछ बाइकलाई, आवाज हर्र आइरहेको छ। हामी ठ्याक्कै यो उकालो चढिसकेर ठ्याक्कै यो चोकमा आइपुग्यौँ। यहाँ चार बाटो छ। यहाँको दृश्य हेर्दै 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 हिँड्नु होला साथीहरू, म पनि हेर्दै जाँदैछु। म गुम्बामा पुगेर हजुरलाई गुम्बाको दृश्य देखाउनेछु। त्यहाँनिर भौसिन थान पनि छ अरे, भौसिन थान पनि देखाउनेछु। दुर्गा माता मन्दिर छ अरे भन्ने सुन्दैछु। अब त्यो पनि म हजुरलाई देखाउने नै छु। यो बाइकले फर्काउँदैछ, मेरो आवाज विशेष फर्केको आउँदैछ साथीहरू, माइन्ड नगर्नु होला है, किनभने अब हाम्रो गाउँको बाटो यस्तै छ है। यहाँ चाहिँ मकै रोपेर भर्खर अमृततिर यहाँ सानो घुम्ती रहेछ, मेवा पाकेछ फेरि यति मजाले। यहाँबाट अर्को बाटो उँधो जाने आयो, हामी उँभो लाग्यौँ यहाँबाट। यो हाम्रो यता चिया बगान हेर्नु होला है, भयङ्कर ठुलो चिया बगान छ यो हाम्रो
पर्नेको चिया बगान है यो।
पर्नेको चिया बगान। यहाँ हेर्नु होला है, एकदम खतरा ठुलो छ यो। यहाँ त भिडियो बनाउने त मान्छे त कति आउँछन् आउँछन्, कहाँ कहाँदेखि गाडी रिजर्भ गरेर आउँछन्। यहाँदेखि अलि उता गएपछि अलि पछाडि, अलिक दिन पछाडि हेर्नु होला, भाइरल रुख छ यहाँ एउटा खतरा, त्यहाँ कहाँ मान्छे आउँछन्, कहाँ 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 नि हौ। उहाँ हेर्नु, हामी यहाँबाट पूर्व लाग्यौँ है साथीहरू। ठ्याक्कै उँधोबाट आएको बाटो यहाँ भेट्यौँ हामीले, यहाँबाट फेरि उँभो लाग्छौँ हामी। यहाँको दृश्य हेर्दै जानु होला, हेर्दै जानु होला साथीहरू है। बाटो बनाउनको लागि यहाँ बालुवा थुपारिरहेको रहेछ। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला साथीहरू। उताबाट अटो आउँदैछ, हेर्दै जानु होला साथीहरू, हेर्दै जानु होला है। यहाँ पनि चार बाटो रहेछ साथीहरू। यो चार बाटोबाट हामी पूर्व लाग्यौँ। म हाम्रो भाइको बाइकमा जाँदैछु है। छालाको जिब्रो अब रटिहाल्दो रहेछ, हड्डी बिनाको के गर्नु, एक त भनौँ अर्कातिर बटारिँदो रहेछ। माफ गर्नु होला साथीहरू है। राम्रो ठाउँ रहेछ कि यति राम्रो, यति उकालोमा बस्नलाई साह्रै सुविधा। साथीहरू हामी यो भन्ज्याङे चोकमा आइपुग्यौँ। यो बाटो हामी ठ्याक्कै उँधो लाग्यौँ भने मङ्गलबारे हुँदै हामी धुलाबारी निस्किनेछौँ। हामी कच्ची बाटोलाई पार गर्दै हामी पिचमा आइपुगेका छौँ।
अब हामी फेरि पिच छोडेर
अब हामी यहाँ पिच छोडेर उँभो लाग्छौँ फेरि कच्ची बाटो नै।
यसलाई सटाबाट चोक भन्छ।
अब यहाँबाट हामी उँभो लाग्यौँ है साथीहरू। हेर्दै हेर्दै जानु होला, म पनि हेर्दै हेर्दै जाँदैछु। म पनि नयाँ ठाउँमा आउँदैछु आज। यो ठाउँ ल ठ्याक्कै हाम्रो दाजुको घरमा दोकानमा आइपुग्यौँ हामी है। यहाँ हेर्नु होला
ल ठिक छ।
दाजु उहाँ त तयार हुँदै हुनुहुन्छ, पैसा हातमा लिएर कता हिँड्नु भएको हो कुनि।
हिँडेको होइन, हिँड्ने।
दाजु नमस्कार,
नमस्कार नमस्कार एकदम। के भिडियो बनाएको?
के छ खबर, के छ खबर? हजुर हजुर।
एकदम ठिक छ, रेडी छ।
हरे राम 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 हरे हरे राम राम राम। यो समाउनु पनि आउँदैन यार, कस्तो बगेको बगेको गर्छ। त्यही त। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। बजाउन पनि आउँदैन हो यो, कताबाट कता हो। जय श्री राधे। ल साथीहरू नमस्कार। मैले गिटार बजाउँदै सिक्दै यहाँ हरे राम भन्दैछु होइन। सबैले हेरिदिनु होला, मन पराइदिनु होला, नजाने तापनि। धन्यवाद, नमस्कार, thank you so much. ल भाइ भाइ। ल साथीहरू, हाम्रो यो टिमाईको मन्दिर हेर्नुहोला, निर्माणाधीन अवस्था। हाम्रै झापामा रहेको टिमाईको यो मन्दिर हेर्नुहोला। यहाँ घेराबारा यति भएको रहेछ। यहाँ गेट निर्माण हुँदैछ। यो रोड पनि यता कालोपत्र हुनेवाला रहेछ। हाम्रो टिमाईमा रहेको शिवालय मन्दिर हेर्नुहोला। यहाँ अगाडि नन्दी, यहाँ गेटमा पस्ने बित्तिकै दाहिनेपट्टि गणेश। यो चाहिँ हाम्रो गेट, यो रोड, यतापट्टिको घर गाउँ हेर्नुहोला। यो च्याक्कसँगले गणेशको मन्दिर मूर्ति। अब यहाँबाट हामी यतापट्टि शिवालय, यहाँ पनि निर्माण भइराखेको रहेछ, निर्माण हुँदै रहेछ, यतिसम्म गरेको रहेछ। अब यहाँ गेट बनिन बाँकी रहेछ। यहाँको यता पनि यहाँ मन्दिरहरू बनिँदै रहेछन्, गुम्बाहरू। यहाँ बस्ने टहरो बनाइँदै रहेछ। यो टिमाईको गाउँ दृश्य हेर्नुहोला यहाँको। यो मङ्गलबारे हुँदै हुँदै धुलाबारी निस्किने रोड रहेछ यो। उताबाट बाइक आउँदैछ, उता उँभो पहाड, यतापट्टि हाम्रो गुम्बा रहेछ। यो गुम्बाको पनि भित्र गएर मैले हजुरहरूलाई देखाउने नै छु। यो चाहिँ साथीहरू अर्को मन्दिर पनि यहाँ रहेछ है।
यहाँ अर्को मन्दिर पनि रहेछ। यहाँ चाहिँ मन्दिरै मन्दिर, गुम्बा, गुम्बै गुम्बा, मन्दिरै मन्दिर। अनि यो ठाउँ चाहिँ बडा रमाइलो ठाउँ रहेछ। हेर्नुहोला, पर्यटकीय क्षेत्र भन्दा पनि हुने रहेछ यसलाई। अति सुन्दर, अति रमणीय। यो ठाउँमा चाहिँ पहिला हाम्रा नेपाली अहिले अमेरिकामा हुनुहुन्छ, भोटाङ्गे शरणार्थी भनेर भनिएको थियो। शिविरमा यहाँ बस्नुभएको थियो। यही ठाउँ रहेछ साथीहरू। अहिले यो ठाउँमा मन्दिरै मन्दिर, गुम्बै गुम्बा भएछ, गाउँ बस्ती भएछ है। पहिला पनि थियो होला, हुन त म पहिला आइपुगिनँ। यो चाहिँ साथीहरू हाम्रो टिमाईमा रहेको गुम्बा भवन हेर्नुहोला, यहाँको दृश्य। यो सबै गुम्बै गुम्बा, यो ठुलो गुम्बा रहेछ। साह्रै रमाइलो, साह्रै सुन्दर। यो चाहिँ यता अगाडिपट्टिको भाग हो साथीहरू है, हेर्नुहोला, पश्चिमपट्टिको भाग हो यो। अब यहाँबाट म पूर्व लाग्दैछु साथीहरू, पूर्वको भागमा। यो चाहिँ हाम्रो गेट, यो गेट हो। यो गेटबाट छिरेर म भित्र जाँदैछु। अहिले पूर्वतर्फ जाँदैछु, हेर्नुहोला साथीहरू। हिँड्दै जाँदा क्यामेरा त हल्लिन्छ होला। यहाँको दृश्य हेर्दै हेर्दै हामी भित्र पस्दैछौँ साथीहरू। यहाँ म भित्र जाँदैछु है। म यहाँबाट पूर्वै पूर्व भित्रपट्टि जाँदैछु। यो गुम्बाको नजिक नजिक आउँदैछु। यतापट्टि उँधोपट्टि हल बस्ने ठाउँ रहेछ, हेर्नुहोला। कुर्सीहरू राखेको छ। त्यता पाकघर जस्तो लाग्दैछ। अब यहाँको दृश्य हामीले लगभग हेर्दै हेर्दैछौँ। लगभग हामी अब यो मास्तिरपट्टिको भवन हेर्नुहोला, यहाँको दृश्य रमणीय ठाउँ हेर्दै गर्नुहोला साथीहरू। अब हामी यो ठुलो गुम्बाको तिर जाँदैछौँ। यो पूर्वपट्टिको भाग हो साथीहरू, यो गुम्बाको हेर्नुहोला। यो अगाडिको सिनहरू, दृश्यहरू हेर्नुहोला। अति सुन्दर गरी बनाएको रहेछ, सजावट अति सुन्दर।
हाम्रो गुम्बा हेर्नु होला।
भित्रै आएर खिच्नुहोस् न। आउनुभएको छ अनि भिडियो गर्नु के मलाई।
अब यहाँ पाठ गर्दै हुनुहुन्छ होला होइन, डिस्टर्ब हुन्छ होला।
हजुर, होइन बाबा, यहाँ यसो हामी दिदीभाइ गफ गरेको, दिदीभाइ भन्नु नि।
ए अब
कहाँदेखि आउनुभएको बुवा?
म तलदेखि आएको हो। हेर्नु होला यहाँको दृश्य अति राम्रो, अति सुन्दर, अति रमणीय। साथीहरू, यो पूर्वपट्टिको द्वारबाट मैले भिडियो लिइराखेको छु। बुद्ध भगवानको तस्बिर। अब यहाँ हाम्रो दिदीले बत्ती बालिदिनु भयो, झन् उज्यालो भयो, झन् राम्रो भयो है।
भित्रै गएर लिनुहोस् न, अलिक ठुलो ठुलो आउँछ।
अब यहाँको दृश्य हेर्नु होला है, यहाँ भित्रको। अब म यहाँ नजिक नजिकमा पुग्दैछु। जय बुद्ध भगवान, बुद्धम शरणम गच्छामि भनेर हामीले भजन गाउँछौँ हैन। बुद्धम शरणम गच्छामि, शरणम बुद्धम गच्छामि भनेर हामीले भजन गाउँछौँ। यहाँ हेर्नुहोला,
सर्च गरेर हेर्दा पनि आउँछ।
यहाँको दृश्य यस्तै छ। यहाँ हेर्नुहोला है, यो उँधोपट्टिको चट्टसँगले यो ठ्याक्कै पूर्वपट्टिको ढोका अति सुन्दर, अति रमणीय, अति सान्दर्भिक तरिकाले सजाएर बनाएको रहेछ। यहाँको दृश्य लगभग हामीले हेरिसक्यौँ साथीहरू। अब म यहाँबाट निस्किँदैछु साथीहरू है। ल साथीहरू, अब हामी यो गुम्बाको भित्र के कस्तो रहेछ हामी गएर हेर्दैछौँ, हामी जाँदैछौँ। उहाँ हाम्रो दिदी भनौँ अथवा चेली भनौँ, उहाँले यहाँ खोलिदिनुहुन्छ अरे। यो चाहिँ के हाम्रो पाकघर हो यता चाहिँ, यो चाहिँ हाम्रो पाकघर रहेछ साथीहरू।
हजुर,
यो कुर्सी राखेको छ, यतापट्टि खाना बनाउने ठाउँ। यो समग्रमा हेर्नुहोला, यो मेन गुम्बा चाहिँ हाम्रो यो रहेछ, यो चाहिँ हाम्रो मेन गुम्बा रहेछ। अब यहाँबाट हामी भित्र जाँदैछौँ। अब यहाँभित्र के कस्तो रहेछ भन्ने कुरो हामी यहाँ प्रत्यक्ष हेर्नेछौँ। म पनि हेर्छु र हजुरहरूलाई पनि देखाउनेछु। जय बुद्ध भगवान। यहाँ हेर्नुहोला बुद्ध भगवानको मूर्ति तस्बिर। यहाँहरू पनि सबैले दर्शन गर्नुहोला र म पनि गर्दैछु। अब यहाँ हाम्रो पुस्तकहरू, शङ्ख राख्नुभएको रहेछ। अब यहाँ यो चाहिँ
छोर्तेन भन्छ,
हाम्रो के पो हजुर,
छोर्तेन भन्छ, छोर्तेन भन्छ, छोर्तेन।
सोर्तेन भन्छ अरे यसलाई चाहिँ है
उहाँ के अरे स्वयम्भूमा छ नि माथि चाहिँ यस्तो हो, छोर्तेन।
हजुर। ए
स्वयम्भूको टुप्पामा माथि छ नि वरिपरि परिक्रमा गर्ने ठाउँ।
अँ चाहिँ भने, तर म काठमाडौँ गएकै छुइनँ, पुगेकै छुइनँ, भन्न पनि लाज हुन्छ।
ठिकै छ, होइन समयले।
यहाँ माथि यसरी मूर्तिहरू सजाएर राख्नुभएको छ, हेर्नुहोला। यहाँ माथिबाट
बुद्धगया जानुभयो भने बुद्धगयामा यस्तो मूर्ति
यहाँ हेर्नुहोला।
गर्छ कि यसरी गर्नुपर्छ कि भिडियो गर्दाखेरि जहिले पनि।
यस्तो हुँदैन,
हो टाउको
यस्तो हुँदैन, यस्तो हुँदैन, यसरी हुन्छ।
माथि शिर चाहिँ भइसक्यो निकाल्दा जानेको। वरिपरि पनि भगवान्को स्वरूप।
यहाँ तलैदेखि
उहाँले चाहिँ हरेक ठाउँमा यस्तो स्वरूपहरू बनाएर चाहिँ यो संसारमा
यहाँदेखि हेर्दै जानु होला है, हेर्दै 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 जानु होला। अब यहाँ चाहिँ ए
शान्त भएको भनेर भन्नुहुन्छ।
ट्याक्कसँगले अब च्याट्टैसँगले यो चाहिँ भगवान् बुद्धको मूर्ति।
गुरु पद्मसम्भव हो भगवान्को नाम।
अब यतापट्टि यहाँ हाम्रो पुस्तक राख्नुभएको रहेछ, यहाँ बसेर पाठ गर्ने ठाउँ। अब हामी त यो अक्षर त हामी बुझ्दैनौँ।
गुरु बस्ने ठी भन्छ हाम्रो, ठी भन्छ बस्ने ठाउँलाई
हजुर, यहाँ गुरु बस्ने, हाम्रो भाषाबाट गुरु बस्ने ठाउँ रहेछ यो।
ठी भन्छ। बुक राख्नेलाई ठी।
यता चाहिँ बाजा रहेछ वहाँ पर। यहाँ माथि मूर्ति राख्नुभएको रहेछ, माथि पनि मूर्ति नै राख्नुभएको रहेछ। वरिपरि मूर्ति नै मूर्ति। यो चाहिँ हाम्रो ठ्याक्कै गेट मेन दैलो। उहाँ हाम्रो भाइ पनि यहाँ यो गुम्बाको दर्शन गर्न आउनुभएको रहेछ चन्द्रगढीबाट। र म यहाँबाट साथीहरू अब निस्किँदैछु यो द्वारबाट, ट्याक्कै त्यो परको गेटबाट बाहिर निस्किन्छौँ हामी है।